यो छलफलको विषय बनाएको हामीले, किनभने मैले भन्न पाउनुपर्छ, किनभने मलाई फुटबल सङ्घले पहिला भन्ने मौकै दिएन है कहिले, यो फ्लोरै मलाई दिएन। एकचोटि आएर छलफल चुनावको बेला आएको बेला पत्र थमाइदिएपछि हुन्छ। मेरो त अधिकार हो त, राइट, मैले बोल्न पाउनुपर्छ। मैले त ठाउँै पाएन कहिले पनि बोल्न। त्यो भएर अब हजुरको अगाडि चाहिँ यो बोल्न चाहिँ मैले पाउनुपर्छ।
मधुजी, मधुजी, तपाईँ एकछिन टाइम दिनु न मलाई। मलाई टाइम दिनु त, 2 मिनट।
चेन्ज हुनु प्रकाश पौडेल सहमहासचिव हुनुहुन्छ।
सुन्नु न, त्यो तपाईँहरूको चाहिँ त्यो सुर्खेतको विवादमा थियो नि, त्यसको चाहिँ तपाईँहरूले चाहिँ त्यो के अरे समितिमा छलफल भएको कि त्यत्तिकै किरणले चिठी पठाएको त किरणको चिठी आएको छ त यहाँ त, हँ? छैन होइन? अनि किरणले चाहिँ इन्द्रमानलाई चाहिँ त्यो प्रतिनिधि पेस गरेको छैन त्यसले? ए, आफू खुसी चिठी पठाएको हो किरणले? ए, ल ल।
महासचिवलाई पनि सोध्नु पर्ने।
त्यही सोध्छु। अब उसले दुईटा सदस्यलाई किरण राईले चाहिँ नसोधिकन आफू खुसी चिठी पठाएको यो चिठी होइन, महासचिवलाई सोध्छु। प्रक्रिया नभए त अब चुनाव गराउँदै गराउँदै के सहयोग गर्छु? बेकार किन गर्नुहुन्छ?
नै, एउटा कुरा त्यो हो, तर नै, सोधेर त्यो ठिक भयो, तर कतिपय कुराहरू हुन त यहाँ म हजुरले सोध्नु म भन्छु।
अब म सोध्छु होइन, तर सबै सहमति भएर ठिक छ नि त। अब फुटबललाई किन बिगार्ने, सबै विकासै गर्नु खोज्यो भन्ने हो।
हामीले त बिगार्ने प्रयासै गरेको छैनौँ यहाँ त यो त धेरै
यो त अध्यक्षको उम्मेदवार हुन पाउनुपर्छ, जित हार सहर्ष स्वीकार्छ भन्ने त हो नि, अरू त केही छँदै छैन। हारेपछि जाने हो, दाइहरूलाई बधाई दिने हो, जाने हो। दाइहरूले कमसेकम चुनावी प्रक्रियामा आउनु दिनुपर्छ भन्ने हो।
यस्तो छ कि यस्तो छ।
अनि फोन उठेसम्म उठ्यो? फोन उठ्यो उहाँ इन्द्रमान सरको?
इन्द्रमान हान्दैछ।
त्यो उसलाई पनि कारवाही गर्नुपर्ने किरण राईलाई। महासचिव किरणमान सबलाई आफ्नो मनमानी।
त्यही त मैले हिजो त्यो, ए, इन्द्रमान सर, सुन्नु न, त्यो किरण राईले चाहिँ त्यो तपाईँलाई प्रतिवेदन बुझाएको छ त्यो सुर्खेतको त्यो विवादको विषयमा?
टाइमभन्दा अगाडि।
ए, अनि फेरि उसले प्रतिवेदन बुझाएर यहाँ चिठी पठाएको छ, अनि तपाईँले चाहिँ सहभागी हुन नपाउनु, नदिनेमा चिठी पठाउनु भएको छ। अनि निर्वाचन समितिसँग बसेर छलफल गर्नु कि कसरी पठाउनु? नाइ, नाइ, मैले भन्न खोजेको तपाईँले चिठी पठाउनु भएको छ कि सबै नगराउनु भनेर। हेलो?
व्यक्ति भयो, रविन्द्र चन्द भन्नु नि सिधै भयो, बुझिहाल्नु सर भन्दा। मैले व्यक्तिगत रोकेर बुझाएको।
उहाँले भनेको चाहिँ के अरे, दुईटाबाट चाहिँ हुनु, निर्वाचन समिति। हेलो?
होइन, त्यही त, यो त उहाँले बुझ्नु त्यो त उहाँले रिजन, उहाँ आइसक्यो, उहाँले सोल्युसन दिने भएर त आउनुभएको त।
अनि उताको पहिला पठाएको त सिग्नेचर छ नि? सिग्नेचर मिलेको छैन? सिग्नेचर मिलेको छैन पहिलाको र अहिलेको? ए, ल।
ए ल ल ल ल। अर्को पहिला
दुईटा प्रतिनिधिको कुरा आयो, मैले बिर्सेको कुरा।
पहिला माइन पठाएको, पछि माइन पठाएको चाहिँ सिग्नेचर
होइन, सिग्नेचर त व्यक्ति पछि अब त्यो हजुरको योगदान गर्दा अब फरक पर्छ। हामीसँग मान्छे बहुमतले सिद्ध गर्ने होइन, माइनोरिटीको कुरामा यो जुन उहाँले यो अनावश्यक कुरा उठाउनु भयो, वकिलजी, वकिल सरसँग।
एउटा अर्को कुरा